ऋषिपञ्चमी व्रतकथा सुन्नुहोस्। ओम महासरस्वत्यै नमः। श्रीमन महागणाधिपतये नमः। नैमिषारण्य क्षेत्रमा बस्दा त्यहाँका 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै सुतजीले भन्नुभयो, हे ऋषिश्वर हो, कुनै समयमा युधिष्ठिरले धार्मिक कथाहरू सुन्न खोज्दा उहाँलाई श्रीकृष्णले बताउनु भएको भनी मलाई व्यासले सुनाउनु भएको कथा भन्दछु, सुन्नुहोस्। युधिष्ठिरले भन्नुभयो, हे देवताका पनि देवताका अधिपति, व्रतबारेका धेरै नै कथाहरू सुनिसकेँ, तैपनि फेरि यतिखेर पाप नाश गर्ने व्रत कथा मलाई अझै सुनाइ बक्सियोस् भन्दा श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, अब म अर्को पनि कथा भन्दछु। ऋषि नाम हुने पञ्चमी छ, जुन ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू पापबाट छुट्दछन्। फेरि युधिष्ठिरले भन्नुभयो, हे श्रीकृष्ण, त्यो कस्तो पञ्चमी हो, कसरी त्यसको नाम ऋषिपञ्चमी भयो? यदुकुलमा पैदा हुनुभएका हे भगवान, त्यसको व्रत गर्नाले नारीहरू कुन पापबाट छुट्दछन्? हे केशव, पाप पनि त यस संसारमा धेरै नै छन्। हे कृष्ण, त्यस व्रतले कुन पाप छुट्दछ? तब श्रीकृष्णले भन्नुभयो, जो नारी रजस्वला भएर नियमपूर्वक दुःखले रहँदा नजानेर अथवा जानी जानी घरका काममा रत भएर भाँडाकुँडा छुँदछन् भने त्यो रजस्वला नारीले सारा पाप पाउँछन्, अर्थात् उनलाई सबै ठुलो पाप लाग्दछ। जुन कारणले रजस्वला नारी त्यागिने हो, यो कारण सुन। हे महाराज, चारै वर्णले घरबाट पनि अलग्गै रहनु योग्य छ। उहिले कुनै समयमा इन्द्रले वृत्रासुरलाई मारेर ब्रह्महत्या पाएका थिए, अर्थात् उनलाई ब्रह्महत्याको पाप लागेको थियो। हे राजसिंह, हत्याले लजाएका वृत्रासुर मारी इन्द्र आफ्नो शुद्धिका लागि ब्रह्मा भाठौँ गए। हे राजेन्द्र, दिलैदेखि खुसी भएर इन्द्रको शुद्धिका लागि चतुर्मुख ब्रह्माले पनि ब्रह्महत्यालाई चार किसिमको भाग लगाएर हे शार्दुल, त्यसै बेला नै चार स्थानमा फ्याँकिदिए। आगोको पहिलो बलेको ज्वालामा पहिले, बाढी आएको खोलामा, अनि हे राजेन्द्र पहाडमा र हे नृपति तब नारीको मासिक रगतमा। यसै कारण हे राजन, ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटकै पछि रजस्वला नारीलाई सावधानी साथ पर स्थानमा राख्नु पर्दछ। रजस्वला हुँदा पहिलो दिनमा चाण्डाली, दोस्रो दिनमा ब्रह्मघातिनी, तेस्रो दिनमा धोबिनी र चौथो दिन शुद्ध हुन्छ। त्यस दिनमा जानेर होस् या नजानेर छातछुतबाट भएको पाप लाग्दछ नै। त्यसै पापको नाशका लागि यो ऋषिपञ्चमी व्रत गर्नु पर्दछ। सारा पाप सखा पार्ने, सम्पूर्ण उपद्रव नाश गर्ने यो ऋषिपञ्चमी व्रत ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिका स्त्रीहरूले विशेष रूपले गर्नुपर्दछ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, अब यस विषयमा अर्को पनि कथा भन्दछु। हे राजन, उहिले सत्ययुगमा विदर्भ देशमा चारै वर्णलाई राम्रोसित पालना गर्ने सेनजित नामका राजर्षि थिए। तिनका देशमा त्यतिखेर वेद वेदाङ्गमा पारङ्गत भएका कुनै ब्राह्मण बस्दथे। हे राजेन्द्र, उनको नाम सुमित्र थियो। उनी समस्त प्राणीको भलाइमा रत रहन्थे। उनी कृषि वृत्ति अर्थात् खेतीको कामले जहान बच्चालाई भरण पोषण गरेर रहने गर्दथे। पतिको सेवामा लागिपरेकी, धेरै नोकर चाकर मित्रजन भएकी उनकी पतिव्रता पत्नी जयश्री नामले प्रसिद्ध थिइन्। सिधी साधी उनी चट्टारिएको मनवाली भएर खेतीपातीका काममा नै लागिरहन्थिन्। यस्तै चट्टारोमा एक दिन उनले आफू परसरेको अर्थात् रजस्वला भएको देखिन्। हे राजन, रजस्वला भएकी पनि उनले त्यस बेला घरको काम गर्दी भइन्। हे राजन, रजस्वला भएको बेलामा पनि ती सती स्त्रीले घरका भाँडाकुँडा छातछुत गरिन्। तब धेरै समयपछि ती पतिव्रता मरिन्। उनका पति ती ब्राह्मण पनि कालको धर्ममा प्राप्त भए, अर्थात् स्वर्ग गए। यस्ता प्रकारले तब ती पति पत्नी हे राजन आफ्ना कर्मका अधीन हुन गए। ती ब्राह्मणकी जयश्री नामकी ती पत्नीले जानी जानी गरेका छातछुतका दोषले आफ्नै घरमा कुकुर्नीको जन्म पाइन्। हे नरेश्वर युधिष्ठिर, ती सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषले गर्दा उही घरमा गोरु हुँदा भए। हे महाराज, रजस्वला हुँदा गरेका लाटलुटका दोषले त्यसरी ती दुवै पति पत्नी दुर्गतिमा प्राप्त भए। सुमित्रको छोरा भने बाबुआमाको सेवामा रत थिए। देवता र अतिथिहरूको पूजा सेवा गर्ने धर्म जान्ने सुमति नामका थिए। हे राजन, त्यसका ती दुवै मातापिता रजस्वला भएका बेलामा गरेका छुवाछुतका दोषले पशुको जन्म पाए पनि दुवैलाई जाति स्मरण अर्थात् पूर्व जन्ममा हामी यस्ता थियौँ भन्ने सम्झना थियो। पूर्व जन्मको पाप सम्झिने त्यो कुकुर्नी पनि त्यही घरमा जुठो खाएर रहने भई। त्यो सुमतिको बाबु सुमित्र पनि त्यही घरमा जोत्ने गोरु भएको थियो। यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्धको दिन आएको बाबुको सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भने, हे राम्री मुस्कुराईवाली सुन्दरी, आज मेरा पिताको एकोदिष्ट श्राद्धको दिन हो। मैले ब्राह्मणहरूलाई भोजन गराउनु पर्छ, त्यसकारण थरी थरीका खाने चिज बनाऊ। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने अनुसार तरह तरहका खानेकुरा र व्यञ्जनहरू तयार गरिन्। चन्द्रावती काममा अल्मलिएको बेलामा उनको खीरको भाँडोमा सर्पले विष उकेलिदियो। त्यो देखेर खीर खाने ब्राह्मण मर्लान् भनी डराएकी त्यस कुकुर्नीले भोजन राखेका भाँडाहरू छोइदिई। ब्राह्मण पत्नी चन्द्रावतीले त्यो छोएको देखेर उस कुकुर्नीलाई अगुल्टाले हिर्काइन् र फेरि उहाँ हतार हतार अर्कै भोजन तयार पारी श्राद्ध गरेर ब्राह्मणहरूलाई खुवाइन्। तब सबैले खाइसकेपछि रिसले गर्दा बाहिर दैलामा रहेकी कुकुर्नीलाई चन्द्रावतीले जुठोसम्म पनि दिइनन्। त्यसकारण त्यस दिन बिचरी कुकुर्नीको उपवास नै भयो, अर्थात् भोकै रहनु पर्यो। तब रात परेपछि हे राजन, भोकाएकी त्यो कुकुर्नी लोग्ने गोरु भाटौँ गएर यो कुरा भनी, हे नाथ, आज म भोकै छु, मलाई खान दिएनन्, पुरा एक गाँस पनि पाइएन, मलाई भोकले असाध्यै सतायो। अरू दिन त यो छोरो मलाई टपरी चाट्नसम्म दिन्थ्यो, आज त उसले मलाई अलिकति जुठोसम्म पनि दिएन। आज खीरको भाँडामा सर्पको विष परेको थियो। खान बोलाइएका विद्वान ब्राह्मणहरू त्यो खीर खाएर मर्लान् भन्ने सोचेर मैले खीर छोइदिएँ। त्यसै रिसले बुहारीले मलाई बेसरी हिर्काई। त्यो पिटाइले मेरो जिउ दुखेको छ, कम्मर पनि भाँचियो, म के गरौँ? गोरुले भन्यो। तब त्यो लोग्ने गोरुले भन्यो, हे कल्याणी, त्यो सब पापको बटुलाइले भएको हो। के गरौँ, म पनि अशक्त छु, भारी बोक्ने गर्दछु। आज मैले दिनभर छोराको खेतमा जोतिनु पर्यो, मलाई छोराले मुख बाँधेर पिट्यो। दुवै पति पत्नीले पाप कर्मले बाबुआमालाई पीडा दिए, त्यसले श्राद्ध गरेको पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ। फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, यस्ता प्रकारले त्यस बेला परस्परमा कुरा गर्ने ती दुई कुकुर्नी र गोरु अर्थात् आमा बाबुले जो कुरो भनियो त्यो सब छोराले सुने।
तब सुमतिले ती दुवैलाई आमा बाबु पो रहेछन् भन्ने जानेर अनि त तुरुन्तै रात्रिमै भोजन तयार पारेर ती दुवैलाई खान दिए। तब ती दुई आमा बाबुको यस्तो अवस्थालाई जानेर दुखी भएको त्यो छोरो सुमति हे राजेन्द्र उति नै खेरी कुन पापले कष्ट भयो जान्न भनी वनतिर प्रस्थान गर्यो। वनमा गएर ज्ञानले बुढा भएका अर्थात् असाध्यै जान्ने वनवासी सातवटा ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर तब ती दुई आमा बाबुको कल्याणका लागि यो कुरो बोले। सुमतिले भने, हे शान्त चित्त भएका ऋषिश्वर हो, यो प्रश्नको उत्तर भनिदिनुहोस्। तपस्या नै धन हुने हे महाशय हो, कुन कर्मका फलले मेरा आमा बाबु यस्तो अवस्थामा प्राप्त भए, त्यसबाट कसरी मुक्त हुन्छन्? तब ऋषिहरूले भने, हे ब्राह्मण, पहिलो जन्ममा तिम्री आमाले रजस्वला भएको जानी जानिकन पनि मूर्खताले आफ्नो घरमा हे ब्राह्मणजी छातछुत गर्दी भइन्। त्यसै पापका फलले यस जन्ममा कुकुर्नीको जन्म पाएकी हुन्। तिम्रा बाबु चाहिँ रजस्वलालाई छोएका दोषले गोरु हुँदा भए। यो दुवैको मुक्तिका लागि तिमी ऋषि पञ्चमीको व्रत गर। त्यस दिन हे श्रेष्ठ ब्राह्मण, पत्नीका साथै मिहिनेत साथ ऋषिहरूलाई पूजा गरेर हे उत्तम ब्राह्मण, त्यस ऋषि पञ्चमीमा 7 वर्ष व्रत गर्ने गर। आखिरमा कन्जुस्याई नगरिकन उद्यापन गर्नु। त्यस दिन एक सुइरे सागको मात्र भोजन गर्नु पर्दछ, अथवा सामाका चामलको भोजन गर्नु, अथवा आफै उम्रेका जङ्गली धानको चामल तिन्नीको भोजन गर्नु पर्दछ। कुनै हालतमा पनि खनजोत गरी रोपी उमारी फलाइएको अन्न नखानु। भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि त्यस पञ्चमी मध्याह्न समयमा नदी या तलाउ पोखरी आदिमा सफा पानीमा पुगेर पहिले अपामार्गका डाँठले दतिउन गर्नु। दाँत माझ्दाखेरि दाँत माझेर मुख दुर्गन्ध नाशन गर्नु। त्यसपछि नुहाई धुवाई गरी नयाँ शुद्ध दुई वस्त्र पहिरेर बडो सावधानीपूर्वक अरुन्धतीले सहित भएका दिव्य 7 ऋषिहरूलाई पूजा गर्नु। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र र गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता अरुन्धती। यसै नाम मन्त्रले सावधानी साथ सप्तर्षिहरूलाई पूजा गर्नु। हे उत्तम ब्राह्मण, ऋषि पञ्चमीको व्रत गर्नाले मात्र रजस्वला हुँदा गरेका छातछुतका दोष नाश हुन्छन्, यसमा कुनै संशय छैन। ऋषिहरूले सुमतिलाई गरेको उपदेश सुनाएर फेरि श्रीकृष्णले भन्नुभयो। ऋषिहरूले भनेको पवित्र कुरो यो सुनेपछि सुमतिले घर गएर श्रद्धालु भई आफ्नी पत्नीका साथै त्यो व्रत गरे। त्यसरी समस्त पाप सखा पार्न ऋषि पञ्चमीको व्रत गरेर कहे अनुसार त्यसको सबै फल आमा बाबुलाई दिँदा भए। त्यस व्रतका पुण्यका प्रभावले ती सुमतिकी आमा कुकुर्नी जुनीबाट छुटेर हे नृपश्रेष्ठ बेस विमानमा बसेकी राम्रा लुगा लगाएकी भएर हे महाराज स्वर्ग जाँदी भइन्। त्यसैगरी सुमतिका ती बाबु पनि मरेपछि पशु जन्मबाट पार पाएर स्वर्गै गए। हे महाराज, त्यसै व्रतका प्रभावले ती दुवै दम्पतिलाई स्वर्ग मिल्यो। हे उत्तम राजा, अझै त्यस व्रतको प्रभावले जो पुण्य प्राप्त हुन्छ त्यो सुन्नुहोस्। सम्पूर्ण व्रतहरूमा जो पुण्य छ, सारा तीर्थहरूमा जो फल छ, समस्त दान दिँदा जो धर्म मिल्छ त्यो सबै फल यसै ऋषि पञ्चमीको व्रत पार लाउनाले पाइन्छ। जो नारी यो व्रत गर्ने गर्दछन् त्यो नारी सुख भोग्नेवाला हुन्छन्, रूप र सुन्दरताले युक्त हुन्छन्, छोराछोरी नाति नातिनाले भरिपूर्ण भएका हुन्छन् र यस लोकमा सुख भोगेर परलोकमा पनि उत्तम गति प्राप्त गर्दछन्। हे राजन युधिष्ठिर, व्रतहरूमध्ये अति उत्तम यो व्रत तपाईलाई बताएँ। हे युधिष्ठिर, यो व्रत धन, कीर्ति, स्वर्ग, सन्तान समेत सब प्रकारका सम्पत्ति दिने, नारीहरूको पाप नाश पार्नेवाला हो र पढ्ने सुन्नेहरूको पनि सबै पाप नाश गर्नेवाला हो भनी श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको, व्यासले सुतलाई भन्नुभएको, सुतले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको सोही कथा हे श्रोता महानुभाव हो, मैले बुद्धि अनुसार तपाईहरूलाई सुनाएँ। श्रीकृष्ण भगवानको जय। अरुन्धती सहित कश्यप आदि सप्तर्षिहरूको जय।